आफै भन्छ अनि अब त्यसो
मान्छेलाई इन्सल्ट जस्तो। पुरा
गोप्रो पानी भइहाल्छ। तमोर बुढघाट त्यसै फरक। ए हामी हिले माथि जाँदैछ होइन।
मैले हेलमेट
चित्रे होइन यो, यो के हो चित्रे? पहाड सबै खाने चित्रे होइन यो कि जोरपाटी? बादल क्या चाँडो जाँदो छ। हामी उता जाने चित्रे बसन्तपुर पुग्न पुग्न आँट्यो। उताबाट आएको जाडो छ यो चाहिँ लगभग लगभग 2-3 डिग्री सेन्टिग्रेड होला। सोलर हो भयो। बिचोक हो क्या स्टुडेन्ट भनेको बिचोक, काम पनि गर्नु दिँदैन, खानु पनि पाउँदैन, पैसै हुँदैन, बिचरा फेरि झापेर यो चाहिँ सङ्कासोमा जाने बाटो, यो चाहिँ हामी याक्थुङ चाहिँ तल्लो बाटो जाँदैछौँ। लसुने आउँछ, लसुने पछि चाहिँ अनि म्याग्लो सदरमुकाम याक्थुङको त्यहाँदेखि उता झरी बेला हुँदै क्रस लसुने पुग्न आँट्यो। धेरै टाढो छ तर अलिक माया लाग्छ।
हुन्छ त्यसरी।
छोडिदेओस्, घरै रहेछ। बाइकमा त किन छ। बसन्तपुर यता हो, छोडेर आयो हामी यताबाट आएको। अब
मेरो आँखा अलिकति चाहिँ अब आइड्रप नहाली आइपुगेन म यहाँ।
यता
यति चाहिँ अलिकति उ भएको छ क्या।
पर हामी जाने कहाँ हो कहाँ देख्न देखिँदैन। हामी यहाँनिर रेनकोट उनीहरूले बसेको, पानी परिरहेछ, फिस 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 पानी परिरहेछ अहिले। विकास लाली गुराँस
जाडो भयो भने यसलाई हात सेकाउनु।
सुनेको लसुन पानी परेर हुन्छ। जलजले ऊ त्यहाँ छ, मैले यसरी देख्ने ठाउँ जलजले बारी। शान्ति शान्ति भएर बेङ्गलोर आउनु आँट्यो अब है। बनतरुल यार, बनतरुल बनतरुल क्या यो घर तल कि बनतरुल, बनतरुलै होला यो, पहिले खनिन्थ्यो त। बस्ने गरी यता हो त्यसरी आफ्नै माटो म्याङ्लुङ आयो, म्याङ्लुङ खाना खानुपर्छ।
लाइनमा त मिठो हुँदैन।
मिठो हुँदैन,
के गर्ने? ब्लु हेभेनमा जाउँ।
राधिका जस्तो लाग्छ। ब्लु हेभेनमा मिठो बनाउँछ। ब्लु हेभेन त उको लागि होइन र, ब्लु हेभेन त उको लागि होइन र।
खै कुन भोलि
गाविस ए यता गाउँपालिका। अब औँसीमा पुग्न साइड राम्रो आयो त। त्यस्तोले साइडै मान्ने भयो भने त एउटा मान्छे चाहिँ पानी बोकेर हिँड्ने मात्रै हुन्छ है। यो
इलामको तल्लोपट्टि तलतिरबाट जान्छ।
यो कहाँ हो? पारी जाने यो गाउँपालिका पहिले त सानो ठुलो लाग्दैन थियो त, अहिले त प्राय स्वयंसेवक जस्तो एउटा मान्छे चिनेको हुँदैन त, होइन?
भनेको साइलाका हो मैले यहाँ
चिनेको होइन। तर 40 बट्टियो भने होइन, 40 बट्टियो भने के अरे स्कुल एकछिन निक्लेर जाउँ ल। स्कुल के नमस्ते गर्नु राख मलाई। त्यो कहाँ थाहा छैन मलाई।
एक बाटो
चिनेको मान्छे होइन। डाँडा प्रहरी चौकी होइन यो, परदेखि आउने प्रहरीहरू। कस्तो खाना भन्छ थाहा छैन। फ्रेस हाउस
साइलाका घर थाहा छ तँलाई? ऊ परतिर छ, ऊ।
थाहा छ नजाउँला किन?
अब तल घरहरू हेर्नु साह्रै मन लाग्यो।
पारी चुवान डाँडा हो, केपी ओलीको गाउँ। देखाउँछु हजुरहरूलाई। यो चाहिँ चुवान डाँडा केपी ओलीको गाउँ कलेज छ। यो कलेज चाहिँ विराटनगरको कलेज जुन छ बहुमुखी क्याम्पस, त्योभन्दा नि अगाडि ल्याएको हो। चुवान डाँडा क्याम्पस त्योभन्दा अगाडि पूर्वाञ्चलको फर्स्ट हो। अनि यहाँ चाहिँ पारी, योभन्दा पारी हाम्रो गाउँ पारी फिदिन हामी। खै फिदिन खै?
ओ पर देख्दैनस् उता
त्यहीको मुनिबाट गएको नि त हामी।
हो।
त्यसकै मुनिबाट अस्ति पाथिएर गएको। फिदिन खै? यही फिदिन, यही मुनिबाट गएको थियौँ टक्क पाथिबाट जाँदाखेरि। त्यहाँबाट यता हेर्नु खोजेको कहाँ हो कहाँ हो। पाथिबाट आएको बाटो हाम्रो मेरो गाउँ यो चाहिँ। पाथिबाट जाँदाखेरि यो बाटो यही बाटो हो ठक्कै
त्यो रिक्साले त्यहाँदेखि उँधो हानिदिएको भए
सकेको नि।
के खालको
सर गयो त, यो त फिदिन मुनि, यहाँ मुनि मुनि हुँदै गयो। यता पर पाथिबाट त यता होइन।
माथिबाट त यता नि सङ्क्रान्तिदेखि कलेज छ।
यो चाहिँ मेरो गाउँ, यो चाहिँ मेरो गाउँको पल्लोपट्टि यो माझ गाउँ हो। माझ गाउँ पनि पहिला त माझ गाउँ मान्छे न मान्छे जस्तो लाग्थ्यो, अहिले त छैन रहेछ हौ मान्छेहरू अलिकति।
अब भोलि फर्किँदा चाहिँ माझगाउँबाट जानुपर्छ ल।
तल सिङले किन को छ र त्यहाँ चिनेको मान्छे?
होइन
कोही त छैन। पारी सङ्क्रान्ति। यो चाहिँ रमिते डाँडा हो।
खिच्दै हान्छु।
तल नजाऊ भरे के बस्छ तल यहीँ त्यहीँ बस्छु बस्छु।
हँ तल नजा नजा, ल यता फर्किन
पहिले त उति बसिन्थ्यो। पिपल बर यहाँ उयो बनाएछ, अलिक सेफ बनाएछ।
नजान के। हाम्रो पहिलेको जस्तो जिउ ब्यालेन्सिङमा छैन क्या अहिले अलिक। यता रे नजिकबाट।
अहिले कल्टी नबनाउन हो, त्यस्तै गर ले त।
ल ल
ले ऊ पर त पिच रहेछ नि त, त्यो थाक्ले उकालो त पिच रहेछ नि त रोड, थाक्ले उकालो त।
अँ म त हिँडेको त त्यो बाटो
ऊ तल हेर त, के अरे सिमखेत तल आली काटेको।
त्यहीँको भात खानु हिँड्दै जस्तो
यो चाहिँ तल हेर तान्दो रहेछ, निकै तान्दो रहेछ त
अरे।
आम्बोटे।
जङ्गल त छैन जस्तो छ त, फुटेको डाँडा ठुलो लाग्छ त हौ पहिले त। तँलाई त्यस्तो लागेको छैन?
अनि कति यो होल उनै सानो झरना सानो लाग्यो त अहिले त यो होल चप्लेटी।
यत्रो लाग्छ त त। पुल्डुङसम्म सबै खुम्ची गएको देख्छु त।
यो चाहिँ हाम्रोभन्दा अर्कोपट्टि
ओ यस्तो गरेको देख्छु त,
खुम्ची गएको नि,
निन्द्रा किचाएको जस्तो देख्छु त यिनीहरू सबै।
सानो सानो लाग्छ त मलाई है नि।
मलाई नि त कि मेरो आँखा त्यस्तो हो।
हाम्रो घर चाहिँ यो बरको मुनिपट्टि छ है त। यो बर चाहिँ कहाँ छ? यहाँ छ। यसको मुनिपट्टि ठ्याक्कै मुनि खोला खेत पनि त बरको मुनि। यो बरदेखि मुनि यो घर कति टाढो छ, तर अनि नजिकै देखिरहेको छ यहाँदेखि। हो, यो चाहिँ हाम्रो खेत थियो, बाँझै भइरहेछ। यति गरेपछि त म भिडियो लगेर हेर्दै बस्छु नि। This is how I love my birth place. कहाँ हो यो? तिन खप्रे परे। यहाँ हाम्रो अलैँची बारी,
यहाँदेखि त सानो एरिया देखिन्छ। चौतारा राम्रै बनाएको छ नि।
यहाँनिर हाम्रो अलैँची बारी। के अरे
हाम्रो घर चाहिँ यहाँ तल, यो बरको तल मुनि।
यो चाहिँ माथि ओख्रे, तलतिर चप्लेटी भन्छ। ओ चप्लेटीमा खेत कति थोरै, पहिला धेरै लाग्थ्यो त।
छोड्यो नि त। बाँझोटी जाने रोड यही हो त।
अनि म त बाँझबाट चिन्दिनँ त फोनबाट त। ए यहाँ छ, यो बाँझबटे हो।
ऊ यो के भन्छ किरणको घरदेखि त्यो रातो टिन
किरणको घर, यो किरण घर त्यो तल्लो पनि हो नि
सिटो गएको र म हलो जोत्नु गएको ठाउँ हेर्न। ऊ त्यहाँनिर कमाइ हामीले ऊ त्यहाँनिर गरेको त नि, ऊ त्यो बाँझो रहेछ अहिले त्यहाँनिर। त्यहाँ फल छ है भन्थ्यो। अशोके के चाहिँ त्यही अशोके भनेको घर त्यो जगन्नाथ। तर त्यहाँदेखि औँसी डाँडा जम्प हाने होइन त्यहाँलाई।
बारी। त्यति नै
तिनीहरूलाई भन्दा हामीले धेरै लामो जम्प हानेको छौँ त। जन्तरे खण्डमा नि के बनाएको
स्कुलबाट यो ल्याइ त्यहाँ जनतरी खण्ड बनाउनु।
बसेछ यता यता यस्तो लाग्यो फुलमुनिमा पानी रङ्ग।
यहाँ लडाउनु त के हुँदैन, उता लडाउनु चाहिँ। ए जन्तरे खण्ड उतै त हो नि यार, यहाँबाट देखिन्छ सानो।
त्यसलाई कति लाख अरे
थाहा छैन मलाई त, माथि तलदेखि मनमा सोचेर राम्रो लाग्थ्यो।
के र तैँले के भन्छ माछा पाल्ने गर्ने भन्थ्यो।
हुन्छ नि गर्दा त।
मकै मजाले फलाएको रहेछ ऊ त्यो हाम्रो नारायणी हेर त, नारायणी त अनि पुरा हग्ने गाउडी जस्तो देखिन्छ त।
अनि यति तल आएर कसले पाल्छ माछा? नारायण यही हो हाम्रो
पहिले त घुइँ घुइँ घुमेको देखिन्थ्यो माथिबाट, अहिले त
सबै पुऱ्यो नि त। यता त खेती गर्दो रहेछ, कसले गर्छ यो माझ गाउँको कुटमेरी त कहाँ गयो? हाम्रो घर चाहिँ यता यो बरको मुनिपट्टि पर्छ। बर पनि यता छेउछ अझ साह्रै।
बर।
यो यहाँबाट ओह्रालो जाने लु नि पर खाम्लालुङ मेरो बुढीको यसको पिताहरू जन्मेको हुर्केको ठाउँ पर, यता पर सग्रान्ति, यता पर यो जङ्गल छेक्छ, यो त तल अझै मेरो गाउँहरू छेकेको छ। यो चाहिँ चप्लेट पोखरे खोलाको ठाउँ। मकै कस्तो दामी। यो पहिले हामी बहिनीहरूले बनाएको होला यो कोठा थियो हाम्रो। सुन्तला एउटा बोट रहेछ यहाँ, अनि यहाँ अर्को बोट।
आधी आधी मरिरहेछ। अर्को बोट आधी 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 मरिरहेछ, के भएर? टोइलेट हो यो चाहिँ। माथि औँसीमा जाने बाटो, माथि छ चिचिलिङ पोखरी, पर मेरो बुढीको पुर्खौली घर। चुच्चोमा यता चुच्चोमा एभ्री डे दिनमा एकचोटि पानी पर्छ। यता सग्रान्ति, यता ढुङ्गाना गाउँ, अलैँची बगान यहाँ यो है, यो हो, यो हो अलैँची बगान, यो यति सबै हो।
तलदेखि ऊ तलदेखि यता माथि साटै
यता यताको यति यति जङ्गल कच्चो जस्तो देखेको छ सेन्टर हो यो।
लु आइज, हिँड्दै हिँड्दै यस्तो टाइमले त फेरि आउँदैन। अब यहाँ चाहिँ हाम्रो सानो
यता बाङमारा घर उता डाँडामा, अलिक तलतिर डाँडा हाम्रो बाँझो छ अहिले। अनि बिचमा चाहिँ मकै बारी छ। यो बाटो पानी बोक्थ्यौँ हामी सानोमा, बहिनी म। औँसी नजिकै छ, त्यो तार हराउँछ चाहिँ ऊ माथि होइन, त्यो ऊ नजिकै रहेछ नि ऐँचा ऐँचा चाहिँ।
यो यहाँ भिडियो गर्ने हो त यहाँ झन् लड्छ चाहिँ यहाँ नगर।
यहाँ मुर्खाङे डाँडा भन्छ यसलाई चाहिँ। के ठट्ट ठट्ट गर्छ मुर्खाङे डाँडा मासु। ओइ तैँले लड्छस् नि त्यहाँ, के अरे यतिकै यसो गरेर हिँड्न, त्यसले आफै खिचिहाल्छ नि। अलिक माथि यति चाहिँ उठा ठाडो,
यता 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 भित्रबाट हिँड्नु, यहाँबाट त गेम ओभर हुन्छ नि।
गेम ओभर खत्तम, डाइरेक्ट भिरदेखि तल। सिद्धि काकाले यहाँ गाग्री लडाएर आमाले मार्छ हिँडेको थियो। हेर त्यो यस्तो गरेर हेर्न कति कभर गरेको छ त्यो, यस्तो छुन्छ स्क्रिनमा। यहाँनिर हाम्रो घरमा बस्ने बुहारी चिटिक्कै छ त यो घर त। भएछ प्यारक्याक भएछ नि त नि।
यहाँनिर नि प्रार्थना आएको मलाई यहाँनिर चरीले टेकेको भन्ने
गीत गाएको
भिडियो गर्दैछ।
टमाटर
हामी चाहिँ मासुरी कुवातर्फ लाग्दैछौँ। यता परबाट भन्दा नि यस्तैबाट जाने।
मासु कुवा घमाइलो
हामी
सिमसागहरू केरा कहाँ फैलिएको
हाम्रो बुवादेखि लिएर बाजे बोजू सबै यही पानी खाएर हुर्केको
सबैले सानो रहेछ नि।
कुवा त सानो रहेछ, बर्खाको कुरा।
यहाँ हामी नुहाउँथ्यौँ। यो त तर रहेछ अलिकति।
हामीलाई
मकै चढाउँथ्यो पहिले नि, अहिले चढाउँदो रहेछ है। कहाँदेखि कहाँ पुगिसक्यो त्यो दुनियाँ, तर यहाँ अझै यस्तै छ।
यहाँबाट भन्दा नि
यो खेतहरू सानो भएको हो अहिले, ठुलो घर जस्तो लाग्थ्यो यो त मलाई पहिले।
उयो अफ गरिदिउँ। मासरी कुवा है गाई त्यो चाहिँ।
गर्दै गर्छ। यहाँ त अनि सिम हुन्थ्यो, ऊ तल त सिम। किन सानो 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 देख्छु, किन म सबै घरहरू सानो सानो देख्छु।
हामी ठुलो भएर होला नि यत्रो भुँडे भुँडे भएर। पानी खाँदैन?
पानी खान्छु,
के चिसो छ पानी अहिले त भिडियो गर्दा।
भिडियोमै छ। पहिला यहाँनिर ओहोर कराउँथ्यो नि, क्रक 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 गरेर। पानीमा त्यो के के छैन, सिस्नो रहेछ यहाँ
छैन भिटामिन
भिटामिनहरू। ल
एकछिन पकाइ
भात दिएर खाएँ। ल
पकाइ कति चिसो पानी हो पऱ्यो।
पानी त कति सानो यतै हो यसको त, जस्तो छ त्यस्तै जस्तो देख्छ।
कताबाट?
ल मासु रे कुवाको पानी खाइदे एक डिस रूप, फेरि फेरि खानु त धेरै वर्ष पर्खिनुपर्छ। अब हाम्रो बाजे बाजेको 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 कोहरूले खाएर हुर्केको ठाउँ है यो पानी। आज असारको नि कति गयो भए नि सानो छ। सिउँडी यहाँनिर कुट्थे, यो ढुङ्गा यहाँनिर हामी पहिले यहाँ पौडी खेल्थ्यौँ बारेर।
अमिलो पऱ्यो नि।
यहाँनिर यस्तो छ, यहाँनिर कुवा त यत्रो छ, कति ठुलो थियो। साइला काकाले यहाँ बक्सिङै बक्सिङले हानेको ढुङ्गा गर्दै। ल त मेरो जुत्ताको लेस बान्छु, हिँड। अब मेन कुरो के भन्छ, ल त एकछिन यो पनि म जुत्ताको लेस बान्छु। ढुङ्गे जाउँ किन जाउँ?
ढुङ्गे त नजाउँ, घुमाउने भने त अहिले त घुमाउने
भने त टाढो छ न।
नजाउँ, खरामा खेल्नुपर्छ।
त्यहाँबाट
ऊ तल पो पानी त ठुलो छ त क्या नि, तल माथि मासुरे भन्दा भाँसिएर मासुरे एकछिन खेत खतरा जस्तो लाग्थ्यो।
ऊ छ होला। यहाँनिर चाहिँ त्यो हबेनी लडेर मरेको ठाउँ आँप रोपेको रहेछ हौ यहाँ। एक्लैमा यस्तो गर्दै त साथी।
होइन त्यो ढुङ्गा फुटाएको बेतगेरी खोल्छ
यताबाट ल बाटो, यतैबाट
यो होइन होला। मान्छे छैन क्या हौ? है गाउँमा मान्छे छैन क्या हौ?
सबै विदेश के हो।
सबै विदेश पैसा कमाउने अनि बजारमै बस्ने होइन। यहाँ हामी पौडी खेल्थ्यौँ नि,
मैले पौडी खेल्ने ठाउँ त यस्तो छ।
अनि नेपाल चोरी ठी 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 कतै हिँड्थ्यो।
कति रहेछ। अनि एकजना मान्छे दुईजना मान्छे त हराइहाल्यो।
सर्पहरू त हुँदैन होला नि, सर्पहरू। यो पाइप कहाँ लगेको? हाम्रोमा पाइप लगेको रहेछ यहाँ।
आउँदैछ यो पनि।
आउँदैछ भिडियो। यो के को बोर्ड हो? बिलाउने। ल त्यति फर्स्ट फर्स्ट भनिदिइहाल्छु।
उहाँतिरको त्यो ठुलो सल्लाह कहाँ गयो? एक्लै सल्लाह।
ढाल्यो क्या नि, छैन त्यसो चाहिँ। ठकठकैले पुरा जान्ने भएर 10 फिट लम्क्यो भने आफ्नै हुन्छ भन्दा त पुरा आमालाई खुसी हुँदै सुहाउँदैछ, आमालाई खुसी हुँदै सुहाउँदै त्यस्तो पहिले ठकठकै फर्स्टचोटि हलो जोत्न आउँदा क्या घरमा 10 फिट लायो लम्क्यो भने यो आफ्नै हुन्छ।
अँध्यारो लाग्यो धान। धान रोपेको छ यस्तो, पानी त छैन, अब के गर्नु?
सरिसक्यो पानी फल्छ पानी छ सरिसक्यो।
फल्छ होला कि? अलिअलि
यो त अनि दले सरको होइन, दले सरको होइन यो खेत यति साह्रो बिग्रेर त धरान बस्नु गर्मीको जतिकै गाह्रो रहेछ यहाँ आउनु त, बाटो नभएर नि। अनि के खै
भिडियो खिच्न
खै त अनि अलैँची
झारले खाइसकेको छ। पोषण खरिदले सबै लगेको रहेछ।
अनि आयो त अनि झार चाहिँ, झार चाहिँ कहाँदेखि आयो त?
के छ?
यहीँ बस्नु पऱ्यो भने त साँच्चै उराट लाग्ने रहेछ नि, जिन्दगी नै बिताउनु भने त नि।
जब नछोड भन्नु अलैँचीहरूले
कसले? आमाहरू केटी पनि आउँछन् होला।
मार्छ। तर हामी अलैँची घारीमा पुगेको रहेन रहेछौँ नि।
मार्दैन। यो कसको हो यो जग्गा? हाम्रो होइन?
यो हाम्रो होइन रहेछ, हाम्रो अलैँची घारीमा पुगेको रहेन रहेछ।
तारी धान रोप्दैछ। यस्तो ठाउँमा बनायो भने हुन्छ, कहिले हुन्छ थाहै छैन। अनि यो त अनि धान रोप्नु छोडेछ नि, पुछार गर्ने। ए यहाँदेखि जान्थ्यो।
बाख्रा हेर्नु जाँदै ऊ सल्लाह तैँले खोजेको सल्लाह त्यहाँ।
सानो देख्छु त फेरि अहिले त। कल त ठुलो न ठुलो देख्थेँ।
हाम्रो आँखा हात्तीको जत्रै भएर होला हौ। सानो क्या, कसरी कसरी सबै सानो देख्छ त हो।
यो त सामान हरायो भने चाहिँ साथी है, एकदम कन्ट्रोल गरेँ।
तँसँग छ मसँग दुइटा छ। पैसा पर्स पैसा नि।
पर्स र मोबाइल चाहिँ हराउँदिनँ, अरू चाहिँ मेरो आइड्रप हराउन सक्छु। आइड्रप पनि हराइहाल्यो भने।
गाह्रो हुन्थ्यो भने। हाम्रो खै आइपुग्यो?
छैन त हाम्रो त के हो।
हिँड त। अलैँची बारीको हालत अलि हालत अलि हालत। वनतरुल कहाँ कहाँ कहिले चाहिँ खन्नुहुन्थ्यो, कम्ती खुसी लागेको थियो वनतरुल खन्नु जाँदा, त्यो पनि पाइँदैन थियो काम बिजी भएर। ए अलैँची त नि यस्तो छ त नि।
यो पनि रहर पुरा गर्ने भन्ने जस्तो मात्रै भएछ।
के होइन, गोड्दा त के भन्दा अलिक राम्रो हुन्थ्यो होला, राम्रै त भन्नु सक्दिनँ। अनि माथिलाई तिन खाउ त आउँथ्यो त पहिले त। अनि कता वा मात्रै छ। ए।
चर्चा भएको चाहिँ त्यही हुनु नि होइन दबाई। त्यसो गर्दा चाहिँ रमाउँदा हुने रहेछ।
निन्द्रा।
भिडियो नै खिच्नु मन लागेन।
म त आमाले देखाउन खिचिरहेको छु, आमालाई देखाउन खिचिरहेको छु। अलैँची चाहिँ हुन्छ भन्ने थियो।
हुन्छ, दुई लाइन तिर्ने।
त सिक्री बोकेर बेचेर बाइक किनेर तल माथि गर्छस्? हँ, सिक्री बेचेर यो ठाउँ त छ त, यतिर निकै दिन्छ त।
पानी नै छैन अनि त्यस्तो ठाउँमा कहाँ हुन्छ?
अनि यो मलाई लाग्छ जेबी बाले उसको मात्रै पानी लाग्यो है त्यो पाइपले हो, उसको राम्रो छ क्या, हो कि अन्त? हँ?
ए, त्यो हाम्रो पाप होइन।
अँ, हाम्रो पनि पाइप, उसको पनि पाइप होला कि, उसको मात्रै छ, हाम्रो छैन क्या। कुन चाहिँ हाम्रो कुन चाहिँ उसको थाहा छैन।
यो चाहिँ अलिकति हाम्रो यहाँको यसो
उस तर उसको हो नि
त्यो
छैन, कहीँ छैन।
त्यो बाक्लो अलिकति हाम्रो।
बाक्लो उति हाम्रो कसरी थाहा भयो?
त्यहाँदेखि अब मलाई थाहा छैन अहिले अस्ति।
तल्लोदेखिको पुरै जग्गा चाहिँ
तल चाहिँ अलिक राम्रो रहेछ।
जैवी त यहीँनिर बस्दा हुन्छ त नि। पायो। यो जगतेको चाहिँ राम्रो छ होला, मलाई लाग्छ उसलाई चाहिँ राम्रो भिजायो क्या, होइन?
जग्गा त्यो होइन, अहिले अर्कालाई देख्छ। अलिअलि हेर त, चिया पनि
पोल्डुङ ए छ ले त हान्छु नि म गरेको रहेछ नि।
कसले?
मैले खाना चाहिँ यसरी फल्छ, अघि देखेँ देखेँ खाइरहेको थिएँ, अलिअलि भए पनि हुन्छ छोडिदिएँ। त्यसो खा ला न एक दुईवटा बुङ। हँ
नलाने। फर्केको छैन, सेतै छ।
नल्याइदिउँ ल, अलिअलि भोलि पर्सि गोड्ने मेलाउनु होस् न। यहाँ पनि छ होला, फल्दा त राम्रै फल्दो रहेछ हौ। लेकमा त एउटा मात्रै फल्छ अरे त।
कहाँ यत्रो यत्रो ढोको ढोको फल्छ लेख्छ।
कसले
अब
सिमाना छुट्याउनु पुग्यो, बुवासँग आइज न त छिटो सिमाना छुट्याउनु।
पाकेको रुख
अब अलिकति रहेछ, छैन यति नै हो।
एकचोटि
यो हो हाम्रै होला। तल्लो तिन खबरी त ठिक छ कि भन्ने छ। भिडियो त कन्टिन्यू छ, अफ गर। भिडियो कन्टिन्यू छ।
छैन।
यस्तो बाटोमा जानु चाहिँ कहाँ गएको गएको हामी ओह्रालै ओह्रालो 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 गइरहेको छौँ। उसले बाटो बनाउँदैछ, मैले पछ्याउँदैछु। के हो यो?
त्यसले गुडाइदिउँ न अनि बाटो बनाऊ।
त्यसले बाटो बनाउँछ नि। यो चलाउँछौ। त्यहाँबाट कसरी हिँड्छस् त अनि माथिबाट? तल भित्रकोहरूले
सामान चाहिँ ल्याएर।
त्यो ब्याट्री चाहिँ नर यहाँ हरायो भने त सक्यो नि। सुबी भनेर हिँड्नुपर्छ। सुबी यस्तो ठाउँ अलैँचीको। यो अलैँची त आएर बच्चा स्याहारे जस्तै स्याहार्दा मात्रै रहेछ। सित्तो कुटमेर
जास्तीमा के छ
यहाँबाट अरिङ्गाल लान्थ्यो हामीले। कस्तो राम्रो थियो नि पहिला त। हाम्रो त उनै छैन, अलैँची नै छैन। यहाँ जगतेको त कस्तो राम्रो छ।
सबै उखेलेर सारेको जस्तो छ त नि।
खै म त सँगै लागेर थालेँ अहिले त।
हो हौ, पङ्क्तिमा उखेल्दै के उखेल्दै सारेको त होइन।
बेर छैन, यस्तो नि हुन्छ र। यो त के हो यो? अनि हाम्रोमा छैन नि, यहाँ चाहिँ यति साह्रो कसरी भयो त?
पहिले त यहाँ पनि यो जत्रै थियो म आउँदा।
बराबर थियो।
अनि तँलाई भिडियो पनि पठाएको मैले।
बराबर थियो। यता यति राम्रो, उता के भयो?
हिँड्नु त भिडियो खिच्नै मन लाग्यो,
भएन यो। म त देखाउनुलाई मात्रै।
घुम्ने जानु पनि मन लागेन। जाने
ढुङ्गे के त्यो मुला पन्सार जानुपर्ने होला। यो चाहिँ भित्ताहरूकोले गर्दा नि बाटो तल हाम्रो छैन के। यो पारी गोडे,
ऊ तल खिचो रहेछ, ऊ त्यहाँदेखि उता हो।
यो पारी गोडेर के गर्ने, मान्छे नै चाहिने रहेछ नि।
मैले 10 केजी पनि आश गरिनँ।
छैन, यो पालि त छैन। आमाले बुवालाई पठाइदिँदा हुन्छ, ल बेचेर खाऊ। यो जगतेको धेर छ अझै। अब बाइक किन्दैनस् त नयाँ? सिक्री बेच्दैनस्? सिक्री बेच्दैनस्?
मलाई उत्तिसमा हुने हो नि त रुख, अनि यो कहाँ पाखामा हुने त होला।
यहाँ चाहिँ छ अलिअलि, त्यहाँदेखि त सबै भेट्छ।
भित्तामा जुम गरी गरी गरेँ, आमाहरूले पनि बुझाउने तरिका चाहिँ हेर त।
यहाँनिर अलिअलि छ हाम्रो हो यो,
त्यो रुख उयो एउटा नजिकमा छ नि, त्यसको आसपासमा कति छ।
अलिअलि छ उता, छैन उता, छैन तल तल।
उत्तिसको रुख छ यहाँ एउटा छ नि, त्यो बाङ्गो छोएर छोडेकोला, त्यो बाङ्गो भएर छोडेकोमा छ आसपासमा। हेर त, अर्तिर परतिर त्यहाँनिर ठुल्ठुलो बुस्तालाई जितेर
हो यहाँ छ अलिअलि। उत्तिसको रुख त एकदम चाहिने रहेछ। अब हाम्रो आमाले गाली खायो।
गाली खायो आमाले भन्नु।
उत्तिस भएको ठाउँमा चाहिने रहेछ नि। यहाँदेखि हामी चिउरी हुन्थ्यो यहाँदेखि, फलेल खाइथ्यो यहाँ चढेर, छैन रहेछ फलेल। भिडियो गर्दै गरेँ त पनि ल।
ल नलडिकन आइज फेरि फेरि यस्तो यति फेरि पिर लाग्छ।
लडिसे मोडलिसे सुन्दरकाको गोठ देखियो यहाँबाट।
के टङ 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 गर्नु हाम्रो कति लाग्थ्यो नि त लाग्थ्यो हाम्रो चाहिँ त्यहाँ हुनु नि जग्गा जस्तो लाग्थ्यो, वास्तवमा रहेछ थाहा भएन कसरी। तँलाई त्यस्तो लाग्थ्यो कि लाग्दैन थियो? ढेँडो रुङ्नु जानु पाउनु गजे जस्तै लाग्थ्यो।
छ हामी यहाँ माओवादीले गर्दा लुकेको ठाउँ त्यही त हो नि।
ए साँच्चै
रातभरि हगेको होइन मैले, पेट दुखेर ला गर्दै कुद्दै कुद्दै आएको। टिमुरको बोट, टिमुरको बोट यहाँ रहेछ। ए जङ्गली हो होइन, के अरे भन्छ
खरुसे
ग्रेप्स, ग्रेप्स अङ्गुर। बागमाराको घर यो, बागमारा कान्छा घर।
आइज है
आँपहरू, चुरी। यहाँ पानी आउँथ्यो नि पहिला, कि अहिले त पानी आइपुग्दैन क्या नि कुलोमा। लडिसे मोडिसे एनटिसी नम्बर छ तेरो,
जाने
एनटिसीबाट चलाउनु पर्छ हटस्पट ल भरै।
राम्रो चल्दैन नि, राम्रो चल्दैन। त्यो राजे खोला भरे खोला केही छैन त।
डङ्गराबाट पेप्सी जाउँ कि ओह्रालो जाउँ? ओह्रालो पेप्सी जाउँ ल।
पँधेर समेत यहाँनिर बुवाले पँधेर ल्याइदिनु ल भन्थ्यो, अनि ल्याउँथ्यो पहिलेको याद आयो। अनि यहाँनिर हामी यहाँ किन आउ लगाएको नि डढेलो, जग्गा नपुगेरै हो सुकेर के के हान्नलाई। चाहिँ हो यो फुटेको डाँडा। हामी यो बाटो जाँदै हिँड्छौँ, पहिले बस्ती चलाउँदै हिँड्थ्यो बाटो। कस्तो लाग्छ क्या त्यो सम्झिँदाखेरि। अब हाम्रो लागि चाहिँ यो एउटा यस्तो भनेर एउटा अपस्मरणीय क्षण भन्ने हुन्छ, तर यहीँ बस्ने मान्छेको लागि चाहिँ यही छ दैनिक दिनचर्या। ओ चार छोरे घर खै
मानिसले नै हटेको, मानिसले नै हटेको।
हँ
तर यहाँ त पहिले मान्छे हिँड्दो रहेछ नि किन तिहारतिर हुन्छ होला क्या यो बाटो
हँ पुल्डुङ जाने नि होला होला।
नत्र कहाँ यति पाउँदैन।
माङ भुतियानीको घर आए ट्याक्सी बोटे पारी क्या त यहाँ। है टाढो छ, टाढो छ, सक्दैन।
भरे बिग्रो नि
मक्करे बाजे घर गएछ है। ल हाय मक्करे बाजे घर त खोला मात्रै रहेछ। यो घर टिन लाएर राखेको भए नि रहन्थ्यो त एटलिस्ट।
नाम निकै नै छैन। यही त हो नि होइन? तर यति राम्रो बाटो थियो
म के हो नि
तर पहिले जस्तो हाम्रो हातखुट्टा चाहिँ गलेको छैन, अलिक खानु पाएको जस्तो चाहिँ हाम्रा नपाएको।
पहिले त कहिले हात खुट्टा गऱ्यो? कहिले पहिले त कहिले हात खुट्टा गऱ्यो?
पहिले साह्रै अनि त्यो
अङ्गेरी,
अङ्गेरी होइन धङ्गेर हो।
यो अङ्गेरी हो, यो ढाल्ने भन्छ यसलाई। यो सखुवा भयो, यो बाँस साल। यो त पर जाने रहेछ नि त बाटो, यो त ढाँडबारी जाने बाटो।
नयाँ मान्छे भेटिँदैन
अन्त मलाई यो मनपर्ने बस्ने भन्दा पनि माया लाग्छ साह्रै ठाउँको नि।
कसलाई भेट्यो नि।
यो चक्सीबोटे मासतिर पारी हाम्रो आमाको मामालाई हाम्रो आमाको होइन, हाम्रो मामा जाँदा यताबाट गइन्थ्यो पारीबाट। वारुङ होइन परको
मैले त के सोचेको थिएँ थाहा छ, एक दिन बस्ने गरी ए जिरी भिडियो खिचेर लानु
होइन पिपरी कामा घर, यो चाहिँ उरुङखु कालीको नि
लौरेको घर यता
पारी। हामी के अरे पाथिबाट गएको बाटो हो यो चाहिँ।
के अरे
यहाँबाट हाम्रो भ्याङ्सीले यता हो तँलाई पत्याइनस् भन्दै थियो, यहीँबाट होला सायद। यता फिदिन्छ, यता फिदिन यो कहाँ
चमेलीले कोही थियो यो।
म भिडियो गरिरहेको छु। के हाम्रो पार्वती राधिकाहरूको घर देखियो माथि, हाम्रो चाहिँ यतापट्टि छ होइन। कति काम गर्छन्, कति सानो सानो पक्की पकान। अरे नबिसाइदिउँ कि क्या जस्तो लाग्थ्यो यहाँदेखि पहिले। अनि चामल र जिरिम्तीको चामल र हरियो मकै मिसाएको भात दिन्थ्यो, त्यो मिठो हुन्थ्यो। हरियो मकै होइन पहेँलो मकै नि। खरबारीमा घाँस चोऱ्यो भने खतरा विज्ञ अभिज्ञ ज्ञान लाग्ने। यो खर चाहिँ खतरा। अहिले त टिनले सकेछ, खर काम छैन होला, घाँस होला नि। सारङ्गी बनाउनु चाहिँ यति धेरै ढालेँ यो सिरिज, यो एउटा नि सारङ्गी सब काँचमा बनायो, सुकेपछि फक्लक्कै फुट्थ्यो। अनि मलाई मनै नपर्ने, सुकेपछि बनाउँदाखेरि कोप्ने थिएन। सिरिज तिन खप्रेदेखि यता गएको, तिन खप्रे भन्दा त मलाई त यसले यता बाटोले पो खुसी दिइरहेको छ त
बेट्री अनि कमसेकम मान्छे हिँड्ने बाटो त छ नि।
होइन, मलाई जित बिजोग छ त।
बरु यहाँ आउँदै अलैँची लगायो भने अलिअलि हुन्छ नि।
हैट कफायो फेरि यसले चाहिँ। ए यो त भित्ताहरूकै ठ्याक्कै बाटो रहेछ नि त, मुसाको दुलो जस्तै नि। ए खै आयो है, ल है ल है, 70 सालको बोट आयो है। यो 70 सालको बोट यो भित्ताघर, हाम्रो भित्ताघर। ए जिरी बुक्की बोजूको दाजु, ए भाइको घर आयो है। ल चिउरी बोट यहाँ कहाँ बस्दै थियो ढाले।
एरुवा अलिकति लक्षणको त लक्षणकै एरुवा
जित्ते बाजे, जित्ते नि बोजूको घर, जित्ते नि बोजू छैन। यता ढेकी ढेकी गरिमा हार्दिक श्रद्धाञ्जली लेखेको छ। को हो उता बस्ने, पल्टिराख्ने को हो? ओहो ट्र्याक्टर छ त। काका अरे हो, कुकुरले खाप्पा भने हौ।
हौ काका
हे उठ्नु ल काका, कता?
सिकार खेल्नु।
हँ बन्द कहाँ गयो?
बिगायो।
कसले बिगाऱ्यो?
जाड बस न, उतै घाँस काट्नु त। हेरौँ न, यो त मेरो जुत्ता होइन, मेरो त पाटे पो थियो त हौ।
यहाँ छ त एउटा दुईवटा खै हौ।
मेरो जुत्ता भने पाटे हुन्छ क्या।
खै बाजे?
बाजे त गइहाल्यो नि।
आतो
बाजे
त हो नि, हामीलाई पनि दिन्छ, हामीलाई पनि दिन्छ।
यो अनुदानको भन्दा पनि किन्दातिर उता गएको थिएँ।
डमरले त हामीलाई माछा मारिदिनु जानुभएको छ,
डमर दाइ त माछा मार्नु जानुभएको छ।
हाम्रै लागि हो त ल सायद है। ए मौरी छैन काका, म काट्नु न हौ।
म अस्ति युकेमा खायो न, ए अमेरिकामा
अमेरिकामा
ठुली बुपूले पठाइदिएका थिए त।
ए पोहोर
अहिले काट्ने बेला भएको छैन।
काट्ने बेला भएको छैन। यहीँको अस्ति आउँदाखेरि झुन्ड्याउँदै थिएँ लुगा, ए दिदी अरे नि त, लुगा दिदी।
केन्द्रीय लागि
केन्द्रीय
केन्द्रीय लाइन त जान्छ नि अहिले त होइन, कुलमुन गएपछि।
जाँदैन कुनै।
ऊ उरुङखुको सुँगुर, ए सुँगुर अरे गोरु एउटा कस्तरी झरेको अरे होइन पहिले।
कहिले आएको? सधैँ आइरहेछौ?
टाढो टाढो गएको त
आज आएको
कुन चाहिँ राठोले हावा भन्थ्यो?
के
कस्तो खालको मान्छे अमेरिकादेखि खेदाउँदैछ भन्दै नि। यो कुन चाहिँ हावा हो?
कसले भन्यो? कसले हो त्यसो भनेको?
कसको कानबाट पो सुनेर हो त यो कुरा
खेलिरहेछ
है?
होइन, गल्ती गर्नेहरूलाई, त्यस्तो धेरै ठुल्ठुलो अपराध गर्नेहरूलाई
कुरा गर्छ नि कति। चाहिँ हाम्रो के पो भन्छ बाजे उतालाई मैले के डाँडा पो, नेपाली डाँडा,
नेपाल डाँडा।
भारतीय डाँडा नै नेपाल डाँडा।
नेपाली डाँडा। ओए तेरो अनुहारले छेको हो नेपाली डाँडा।
चेक बोजू थाहा छ?
हजुर
चेक बोजू
चेक बोजू भने को फेरि? को बाजे चेक बोजू भनेको?
मलाई जहिले जहिले चेक बोजू भन्थ्यो।
ए बोजू, बोजू छकछक्कै रेलैमा भनेर सर राम्रो गाउनुहुन्थ्यो नि। कमल बाजेको घर।
म त डरले मरिजाने।
स्पिकर
रेलाइमा फचा जान्छ भनेर बोजूले दिएको। अहिले
सिङ फेदा अहिले फल्ने बेला हो, हो र? सिङ फेदा अहिले बेला हो?
लडिन्छ है।
ए दाजुभाइले पो बनाएको भयो त सियरिङ भन्दा अर्कै सियरिङ छ भन्दै त दाजुभाइको के सियरिङ हो? पछि तिरिहाल्छ नि। अब ऊ अमेरिकादेखि आउने होइन, कहिले कहिले आउँदाखेरि एक साग भात त खान्छ।
हालेछौ फेरि सेयरिङ भने।
आमैले अरे हाम्रो आमै 40,000मा रुख बेचेर 22,000 मात्रै साट्यो भन्ने मान्छे।
मैले हौ घर वरिपरि यस्तो दबाई किनेर।
ए मकै आँबेबुङ बाजेको त्यो आउने डाँडा घर। अब हामी खेतमुनि उता, हामी यता काटिदिएछ अरे।
धान पुरा वरिपरि गुइँ गुइँ हुन्थ्यो यहाँनिर, अहिले त नि छैन। यो अम्बक खान आइथ्यो, छिट्टो पाक्छ दसैँ, अलिक गर्मी भएर। यहाँ तलतिर हाम्रो गाउँभन्दा अलिक तल। यहाँ चाहिँ कैरालो होइन, बिउ होइन ओह्रालो। लम्बा लम्बा प्याज के आयो भैँसको क्या त पनि के अरे सिसी गर्दै कहाँ मनाउले भन्छ।
अजु सबै।
उहाँ चाहिँ को हुनुहुन्छ पछाडि फर्के? हजुर सेवा र भाउजू तेरो त्यसको त बुहारी हो।
रोपिहालिन्छ नि यस्तो। को? ए म त जेठाजु नमस्कार गर्नुपर्छ मलाई, रक्सी राख्यो सेवा।
मेरो त भाउजू। हामी त
ओ डकुमेन्ट अलिकति काम थियो मेरो,
बा गरेर आएको होइन भनेको, माथि अफिसमा काम थियो। अनि
ए आए त भन्नुपर्छ नि हौ।
बुहारीहरू त तलै छन्, हामी त यहाँ काम थियो आएको।
एक्लै आयो र आज अब हतार नगर्ने, यहाँ बाउसे गर्ने
यहाँनिर।
अनि फुलिहाल्छ, मेरै फुल्न थाल्यो त के खालको रहेछ। मै 40 कटेँ।
अनि यता बोजूको फुलेकै छैन त फेरि।
बोजू त अनि भर्खर फेसबुकमा धान नाच्दै गरेको देखेको थिएँ, हाम्रो आमा नाइके रहेछ।
माथि आले बजारमा।
अँ
आमै हो त अनि।
खै धान रोप्दैन।
गएँ धान रोप्नु म यहाँनिर।
उता छन् है तेरो
मालती मना भने अब।
मालतीको जेठा बाबु।
हजुर।
आलो युङडुङलु आलो कोक्दा हिलो नहालिनु अब त्यही।
हेलो के छ उता बस्ने हाम्रो जेठ दाई अनि हाम्रो को अरविन्दको भाइ हो।
अरविन्दको भाइ हो।
हामी हो कान्छा काका।
ओ विपिनले पहिले मलाई दाजु नमस्ते अरे।
काका
ओ गणेन्द्रहरूकोमा थियो। अनि के भन्छ भतिजलाई नमस्ते भन्छ दाजु।
हो र।
यो अलिअलि जमाउँदा त ऊ परसम्म त हुन्थ्यो होला नि।
यहाँ त माछा पोखरी बनाउँदा राम्रो होला हौ। यहाँ माछा पोखरी बनाउँदा
यसले परदेखि पुरा माछा पोखरी त्यहाँनिर। अनि आज चाहिँ यसो घुमफिर गर्ने अनि उकालो लाग्ने अनि यो मकैको चोरेर पोल्नु खा पर चासीपट्टि गएर पोली खानुपर्छ होला।
घरमै लानु नि।
दार्नु पर्छ होला हौ हरियो मकै।
बाजे छ घरमा।
हजुर।
हरियो मकै लगेर जाऊ घरमा।
अब त्यतैदेखि उकालो लाग्ने।
अँ बाजे छ
के अरे नाम त?
हेन्सम हेन्सम हो।
के अरे हाम्रो अरविन्द कि विपिनको भाइ?
हलो त सानो।
म जाँदा त्यतै सानै थियो।
यो पानी त साह्रै सानो पो रहेछ त हौ, मासुले भन्दा नि सानो।
मासुरे अब यो त यत्रो छ, यो सबैभन्दा ठुलो उम्रिने त हेर त।
यो र तिनधारे हो नि फर्स्ट, तर यो यस्तो भइगयो के गर्नु।
दाजु त अनि धामी होइन, थाहा जोखाना हेर्नु पर्थ्यो नि।
त अनि जोखाना यो मुनले सुकेको के जोखाना
के भएर नग नगिनी के भएछ?
करबिरे मसानले आयो नङ्गै नचाइदिनु पऱ्यो क्या।
होइन, मसान त आउँदैन, मान्छे चाहिँ नाङ्गै नाच्दा हुन्छ यहाँ। केही देवी देवताले पानी नै सुकाइगयो।
अर्ग्यानिक धान रोपेको ठाउँमा पनि
अनि ज्ञान त अनि पुरै बनाइएछ नि।
अरे बिक्सोको
मैले त भतिजाहरूलाई त देखेको रहेन रहेछु नि।
हे विपिन अर्बिनै सानो
आले बजारमा आएको थिएँ त अनि त्यो के भन्छ एकचोटि भाले कुखुराको ऊ परेको होइन, टिकट काटिराखेर गएको थिइनँ।
परेको थियो।
परेको रहेछ नि। म तल मूलघाट पुग्दाखेरि अनि मदन काकाले रिसिभ गरेर होला नि के गर्यो।
परेको थियो। हो ए काटेर पनि परेछ बिउ। हे तेरिका धान रोप्नु पऱ्यो म एकछिन। हे दाईलाई त धेरै पछि देख्न पाइयो हौ।
के गर्नु त हौ बाबु, आफू कहाँ पुगिन्छ पुगिन्छ, आफू त
म हाम्रो कान्छो अङ्कल अरे विपिनको भाइ
हो।
के पऱ्यो नाम?
मेरो सन्जीव।
ए सन्जीव।
भिडियो चाहिँ नगर्नु है मलाई।
के हुँदैन हौ यहाँ गाउँघरमा।
त्यो ठुलो निस्किन्छ जेठ दाईको।
हेर्ने मान्छे।
मेरो त थुप्रै छन् नि बाबु।
कतिजना भयो? 13 जना कि कतिजना?
11 जना।
होइन होला 11 जना त।
कट्यायो चढिहाल्यो।
गर्मीमा के छ त अनि, त्यही त हो।
खेती किसान यस्तो हुन्छ अनि त्यो त खडेरी पनि लाग्दैन, घाम अनि।
पानी नै सुक्दैन होइन।
अनि यसपालि चाहिँ अलिक दह्रो सुको यो नचाहिँदैन।
यो त यहाँ त सल बग्थ्यो त हौ पहिले त।
कहाँ गएको लड्नलाई अब त।
हातैको मर मैले झ्यालैमा बसेर
लु है, क्लोज हाने क्लोज।
मेरो
आमामा,
जिउ मेरो थियो थिएन कर्मैले।
एलिना चौहानै बराबर छ डाँडा।
भयो
भयो भयो, अझै जाओस् भाउजू।
हुँदैछ।
साथी पर गयो।
खै भाउजू यता आउनु न हौ।
आउनुभयो तपाईँ चाहिँ
भाउजू साह्रो लगाउँछ दाजुले यो आफू बोल्ने होइन अरूसँग भनेर जानु
भनेको छैन।
हो।
निर्दोष आयो भने चाहिँ बेसरी जिस्क्याउने भनेको, आज अन्जानीमा आइपुग्यो, चिनजान थिएन त्यही भएर।
आबु मेन्दालो मेनु न लो।
म जाँठाज्यू छु नि फेरि यहाँनिर।
हो त्यसो नभन न हौ।
अनि हाम्रो कालीमाया फुपू चाहिँ कता छन् अहिले?
आज तल कता गयो थाहा भएन, आज कता गयो,
कालीमाया फुपूलाई पनि बस्नु भनेर सानो भनेको।
घरमै छ कि
कालीमा फुपूले त बोलाउनु भएन रहेछ त।
भेटै भएन हौ।
अब ढाँड दुख्छ कि के हो
अलिक ठुलो रोपाइँ भयो, अलिक सानो रोपाइँमा त अब हुन्थ्यो होला।
यसलाई यो छोडिदियो भने रोपिसकेर आइज भन्नु यसलाई।
मलाई।
पुरा कतिखेर निस्केर हिँडौँ भन्छ होला।
के भयो अरे? अरे आज लेसो रहेछ त क्या, आज मेन्छु माऱ्यो भन्दा नुबाले
है हबी हो, ठिकै हो नि।
कुन भो ए कुना।
यतिको हेल्प हाम्रो हरिदाइले त जाने।
अनि यहाँ नत्र त
नास्पाती खै त म देख्दिनँ त यहाँबाट त। यता
नास्पाती त पुरा सिलिक्कै यसरी डाँडा।
यो नास्पाती क्या दामी कागतीले छेक्यो नि त हौ।
भोलि बिलौटे डाँडा चाहिँ जाँदा जाँदै नि निस्केर यसो हेर्नु, हेर्दै हेर्दै जाने।
ल
तर नि
फाइनल्ली हामीले यहाँबाट त खासै देखिँदैन, तल यो सबै गाउँ हामीले सघायौँ। यो त हाम्रो घरबाट निकै टाढो लाग्थ्यो त पहिले त। यो त मुर्खाकी डाँडा होइन, यो डाँडा भिर होइन, यो सबै यहाँ पुगेर खेतमुनि गफ गरेर यता धान रोपेर यो खासै टाढो छैन।
कुन डाँडाको बाटो त्यो लाग्यो आइया कत्रो जुम तानेको रे।
यसो गर्न हाम्रो मकै पनि राम्रो छ।
ल है, हामी चाहिँ यहाँदेखि हिँडेको छौँ। यतादेखि हाम्रो रोड मेन हाइवेदेखि यता आयो। यो चाहिँ नास्पाती, मकैबारी, आँप, यो देखेको जग्गाहरू सबै हाम्रो हो। मकै त राम्रो फलेको रहेछ नि।
मकै पनि राम्रो छ त। त्यो हाम्रो
हाम्रो घर पहाडको
मकैबारी, यो पनि हाम्रो मकैबारी हो।
नास्पाती।
हाम्रो भन्दा पनि अब हाम्रो गाउँवासी नास्पाती
एउटा टिप्न खाइदिउँ, कहाँ चाहिँ भने आफ्नो बारी भनेको आफ्नै हो।
खानेवाला भएर
यसले नास्पाती टिप्दैछ, मलाई पनि टिप्दै एउटा भुइँमा नझरी।
खै खाने
ल खान अलिकति, यस्तो खाने मौका फेरि मिल्दैन। खै त म पनि टिप्दैछु। ल नास्पाती खाँदैछु है म। बाबा गाम टेस्टी।
खानेवाला भएर
केही भेटेन भने त काम चलाउने बेला त भएछ। यो चाहिँ हाम्रो सवारी साधन। सुन्तला नि मरेछ। हाम्रो
पाँच तला हामी हिँडेको बाटो पारी है,
यसले प्रगति गर्छ, यसलाई कहीँ जानु पर्दैन क्या, अमेरिका पनि जानु पर्दैन, अस्ट्रेलिया पनि जानु परेन।
पारी यही बाटो गएको छ, धरान जाने बाटो यो।
अनि के अब वडा अध्यक्ष उठ्छस् पछि? भन्।
चेन कस्तो राम्रो हो भ्यू।
अनि
के गरिन्छ यो त तेर्थुममा घर दिने त नलिने।
खै च्यानगाडीमा यस्तो।
नलिने हौ त्यो।